अनि घन्टी बाबा भनेर जेकब खालिङज्यूलाई भन्थ्यो। अनि घन्टी बाबा चाहिँ किन फेरि यो कहाँबाट घन्टी बाबा नाम आयो भनेर म चाहिँ सोच्थेँ, कुरै बुझ्थिनँ। कसैलाई सोध्नु पनि फेरि यति पनि बुझ्दैन रहेछ भन्छ भनेर सोध्नु पनि सक्दिनँ। पछाडि मैले अनुमान लगाएको त घन्टी चाहिँ जता बजाए दुरुस्तै बज्दो रहेछ नि त, दुरुस्तै बज्दो रहेछ। उता जोत्नुमा पनि ठिक्कै, यता अर्को कुरा गर्नु पनि ठिक्कै, उता पनि ठिक्कै, यता पनि ठिक्कै, नाटक गर्ने यति साह्रो माहिर भएकोले गर्दा चाहिँ घन्टी बाबा नाम दिएको रहेछ। त्यो नाम दिने व्यक्तिको स्यालुट गर्न चाहन्छु उहाँलाई पनि म। त्यस कारणले गर्दाखेरि अनि पेन्सन पनि दिने भनेको छ। फेरि हेर्नुहोस् है, पेन्सन पनि दिने भनेको छ। अनि यो पेन्सन दिने कुराहरू चाहिँ लेबर एक्टमा पनि छ। किनभने मजदुरले चाहिँ पेन्सन पाउनुपर्छ भनेर चाहिँ आर्टिकल 41मा लेखेको रहेछ कुरा। अनि यो चाहिँ उनीहरूले पनि पढेको रहेछ र चाहिँ हामी सरकार आयो भने मजदुरहरूलाई उसको जवानीहरू सबै कुरो चाहिँ कम्पनीमा दिएको हुन्छ, वृद्ध अवस्थामा के गर्ने कसो गर्ने भनेर टेन्सन नहोस् भनेर चाहिँ हामी पेन्सन लागू स्किम गरेन। तर यो चाहिँ कति नम्बर डर भएको कारणले गर्दाखेरि हामी विभिन्न कम्पनीहरूलाई आफ्नो श्रम दिएर बुढ्यौली समयमा असहाय अवस्थामा पुगेका मजदुरहरूलाई हामी नियम बनाउँछौँ भनेर लेखेको छ। उसले नियम बनाइबस्नु पर्दैन, अलरेडी नियम छ, दिनुपर्छ भनेर। कमिसन भक्कु खाएपछि घन्टा दिन्छ कम्पनीले त्यहाँनिर पेन्सन। लु तपाईँ आफै सोच्नुहोस्, हामी आफै सोचौँ त। अब एउटा लेबर कन्ट्र्याक्टरले 800देखि 1000 रुपियाँ चाहिँ कमिसन खाइदिन्छ, 800देखि 1000सम्म उनीहरूले कमिसन खाइदिन्छ। अनि त्यो कमिसन खाएपछि कम्पनीले दिनु सक्दैन पेन्सन। अनि एउटा एमएलएलाई 1000देखि 1500सम्म कमिसन एमएलएकोमा जान्छ भनेपछि कसरी चाहिँ त्यो मजदुरले पाउँछ भन्नुहोस् त पेन्सन? पाउँदैन। अनि त्यस कारणले गर्दा हाम्रो सरकारमा भोलि सिटिजन एक्सन पार्टी सरकारमा आउँछ, हामी यो सिस्टम बनाउँछौँ भन्नु पर्दैन, अलरेडी सिस्टम छ, त्यो सिस्टमलाई पालन गर्छौँ हामी, त्यो सिस्टमलाई पालन गर्छौँ। बुद्धि लगाएर पैसा कमाऊ, अरू कुराबाट कमाऊ, तर एउटा मजदुरले बगाएको पसिनामा कमिसन नखाऊ भनेर हामी यहाँ भन्न चाहन्छौँ। किनभनेदेखिलाई एउटा मजदुरले उसले पसिना बगाएन भने यो बिल्डिङ बनिन्थेन, एउटा रोड बनिँदैन, एउटा घर बनिँदैन, कुनै कुरा बनिँदैन। एउटा श्रमिकले आफ्नो श्रम पाखुरा बजाएन भनेदेखिलाई हामी ठुलो कुरा गर्ने व्यक्तिले केही पनि गर्न सक्दैन। तर हामी त्यही मजदुरलाई शोषण गर्छौँ। त्यो शोषण गर्नेमा पहिलो सबभन्दा गिरेको पार्टी चाहिँ यो एसकेएम पार्टी नै हो, जसले साह्रै शोषण गरेको छ। तर आज म यहाँ सिक्किमका जति पनि भाइ बहिनीहरू, जति पनि मजदुर, आज तपाईँहरू श्रम वर्गमा काम गरेर पर्नुहुन्छ, हामी सबै पर्छौँ, हामी श्रमिकहरू, हामी कृषकहरू, हामी कृषि क्षेत्रमा छौँ, जसले पनि हामी पाखुरी बजाएर विश्वास गर्छौँ आफ्नो हातमा, हामी मजदुरहरू। तर त्यस्ता व्यक्तिहरूलाई अन्याय पार्नु हुँदैन। हामी सरकारमा पुगेपछि यो गर्दैनौँ। किन भनेदेखिलाई म विश्वास साथ भन्न सक्छ, हाम्रो प्रेसिडेन्ट साहब, हाम्रो अध्यक्ष महोदय हुनुहुन्छ, उहाँको विचारधारा सब बुझिसकेको कारणले गर्दाखेरि उहाँले यो भएको कुरालाई सहजै गरिबको पक्षमा उभिने सरकार हो भनेर मलाई थाहा भएकोले गर्दाखेरि निर्धक्क यहाँबाट भन्नु सकेको मैले यो कुरा। तर जेकब खालिङ चाहिँ फेल खाएको हो नि त बोलेको अगाडि। कन्फिडेन्ट भएर भनेको बिचरा सोच्छु बेला बेला त माया माया पनि लाग्छ। उहाँले पनि सोचेको हो हटाउँछौँ भनेर भन्यो, तर ऊदेखि माथिको नेता साह्रै गिरेको भएकोले गर्दाखेरि उसको कुरा सुन्दैन। फेल खाएन त बिचरा अहिले बोल्नै त सक्दैन, प्रेस कन्फरेन्समा बोल्नु सक्दैन, मिडियामा आएर बोल्नु सक्दैन, बोल्छ रङ्ग न ढङ्गको बोलिरहेको हुन्छ, चित्तै नबुझ्ने बोलिरहेको हुन्छ। किनभने चाहिँ उसले एउटा बोल्यो, काम गर्ने अर्कोले अर्को गरिदियो, भएन। र उहाँले यसो पनि भनेको छ फेरि, हामी 20,000 भन्दा बढ्ता स्यालेरी दिन्छौँ भनेर चाहिँ उहाँले आफ्नो त्यहाँनिर कुरामा पनि भनेको छ। र घोषणापत्रको पनि तपाईँको 85मा, घोषणापत्रको पनि 85मा के उहाँहरूले लेखेको छ भनेदेखिलाई हामी प्रत्येक त्यो काम गर्ने मजदुरहरूलाई चाहिँ स्यालेरी चाहिँ 20,000 भन्दा बेसी दिन्छौँ भनेर चाहिँ त्यहाँनिर उहाँहरूले भनेको छ। यहाँ के भनेर मजाले कुरा गरेको छ भन्दाखेरि राज्यमा रहेका जति पनि फ्याक्ट्रिजहरू छ, कम्पनीहरू छ, त्यहाँ कम्पनीहरूमा 90% युवाहरू सिक्किमको भाइ बहिनीलाई नोकरी दिने कानुन बनाउनेछौँ अनि equal work for equal pay भन्ने पनि लागू गराउँछौँ भनेको छ। अब त्यो त्यस्तै होला, त्यहाँनिर कम्पनीमा ठिकै होला, जस्तो उसको योग्यता अनुसारको काम गरेको छ, एउटै जग्गामा काम गर्दा सायद बराबरै सेलेरी थाप्दै होला। त्यसमा म यहाँबाट ब्लेम पनि लाउन चाहदिनँ, आलोचना पनि गर्नु चाहदिनँ। तर त्यहाँ भन्दै जाँदाखेरि equal pay for equal work पनि भारतको फन्डामेन्टल राइट, यो लेबरहरूको मा बनाइएको कानुन मुताबिक हो भनेदेखिलाई आर्टिकल 39 को ए मा लेखेको छ equal work for equal pay भन्ने त्यहाँ छ। त्यो पनि लागू गर्छु भनेर उहाँहरूले भन्यो, गरेको छ छैन जान्दिनँ, तर पनि एउटै जग्गामा काम गर्ने व्यक्तिले बराबरै सेलेरी पाएको छ होला भनेर म आशा राख्न चाहन्छु। तर यहाँनिर के भनेको छ भने चाहिँ त्यसकै मुनि अलिकति बढाएर लेखेको छ equal pay for equal work, हामी आधार वेतन गर्नेछौँ, न्यूनतम सेलेरी 20,000 भन्दा बेसी बनाउनेछौँ भनेर यहाँनिर लेखेको छ। अनि यो सबै कुरो हुँदा हुँदै पनि उनीहरूले यो आफूले गरेको बाचा पुरा गर्नु सकेन र भाकल नगर्नु अरे, गरे भन्छ पुरा गर्नु भनेर भन्छ, सक्दैन भने भाकलै नगर्नु। तर हामी सिटिजन एक्सन पार्टीले विभिन्न भाकल गरेका पनि छैनौँ, नहुने कुरा बोलेको पनि छैनौँ, जो बोल्छौँ भोलि गर्न सक्छौँ। त्यस कारणले गर्दा चाहिँ हामी बोल्नुलाई डर लाग्दैन हामीलाई।